होइन, थापाथलीको उठाउँदाखेरि नै यो सरकारको चाहिँ सफलता हो। उनले त्यो उठाउनुभन्दा पहिले एउटा स्ट्याटस लेखे कि मैले चाहिँ हेडलाइन देखाएको थिएँ पेपरमा कि सक्कली सुकुम्बासीलाई इन्तजाम गरिदिने र हुकुमवासीलाई कारवाही गर्ने भने यो दुईटा शब्दले काम गर्यो। जो नक्कली थिए या जो चाहिँ त्यहाँ आफ्नो नाममा राखेर जुन फाइदा लिइराखेका थिए, भाडा खाइराखेका थिए या बेचिराखेका थिए, तिनीहरूलाई कारवाही हुन्छ भन्ने एउटा डर त्यो भयो। अर्को चिज के भयो भने जो वास्तविक सुकुम्बासी हो तिनीहरूले कहीँ न कहीँ हामीलाई सरकारले बन्दोबस्त गर्छ भन्ने एउटा विश्वास पनि हो, किनभने यो दुई तिहाईको सरकार हो। त्यो र यो जुन उसलाई थुनेको थियो नि, ओलीलाई र रमेश लेखकलाई अरूहरूलाई थुन्ने जुन कारवाही गर्यो गृह मन्त्रालयले, त्यसले पनि यो जुन हुकुमवासीहरू डराएको जस्तो लाग्छ। वास्तवमा यो सरकारले हामीलाई थुनेर कारवाही गरेर अहिलेसम्मको नोक्सानको चाहिँ भरपाई गराउँछ भन्ने त्यो र सक्कली सुकुम्बासीको विश्वासले यो सफल भएको हो। सरकारले यो मात्रै होइन, अब नेपाल अधिराज्यभरि जहाँ जहाँ यस्तो समस्या छ, धेरै ठाउँमा छ, लाखौँ परिवार यसबाट पीडित छन्, त्यो सबै यही फर्मुला लगाएर अगर गर्यो भनेदेखि सक्कलीले पाउने, नक्कलीले कारवाहीमा भोग्नुपर्ने, जेल जानुपर्ने, अझ कडा कारवाही
हेर्नुहोस् न, उहाँ सुकुम्बासी भनेर त रोपनीका रोपनीका जग्गा, काठमाडौँमै घर सबै खुल्न थाल्यो नि, होइन?
हो त नि। त्यो त सबैको छ, यो त व्यापार हो भन्दैछु त। व्यापार र पोलिटिक्स दुइटै मिसिएर पोलिटिसियनको संरक्षणमा व्यापार र भोट ब्याङ्क हो यो। यो सुकुम्बासी समस्या समाधान गर्ने हो भनेदेखि त यो त 62 वर्षदेखि सुरु भएको हो नि त, 61 21 सालदेखि सुरु भएको सुकुम्बासीलाई जग्गा दिने भन्ने कुरा दुनियाँमा अरू कुनै देशमा हुँदैन। 62 वर्षमा जग्गा बाँड्दा बाँड्दा पनि नसिदिने सुकुम्बासी र जमिन नभएका मान्छे नसिदिने कस्तो देश भन्नुहोस् त। तपाईँ गरिबीको रेखामुनि 30% कहिल्यै घट्दैन है भनेपछि यो हुकुमवासीले जग्गा भोग गरेको छ त्यो कुरा प्रमाणित हुन्छ। अर्को पर क्यापिटा इन्कमको बलले देश कहिले पनि धनी हुँदैन, समृद्ध हुँदैन भन्ने कुरा चाहिँ यो बिलो the poverty line भन्छ नि त, गरिबी रेखा मुनिका को चाहिँ पर्सेन्टेज कहिले नघट्ने, अनि यो गलत सिस्टम हो भनेर त म भन्दै नै छु नि त।
अब यो सुकुम्बासी बस्ती देशैभरि जुन किसिमले अतिक्रमित सरकारी जग्गाहरू चाहिँ फिर्ता ल्याउने काम छ, यो त अगाडि बढ्ला नै। यो सँगसँगै यतिखेर पछिल्लो समय जुन गृहमन्त्रीको राजीनामा सँगसँगै विभिन्न विषयवस्तु जोडेर चाहिँ सेनामाथि विभिन्न वक्तव्यबाजी हुन थाल्यो, विभिन्न व्यक्तिहरूले बोल्न थाले, सेनालाई विभिन्न किसिमको आशंका गर्दै भिडियोहरूमा पनि बोल्न थाले, सामाजिक सञ्जालमा लेख्न थाले, त्यसो नगर्न र उच्च निगरानीमा राखेको भनेर सेनाले जुन वक्तव्य जारी गरेको छ नि, सेनाको एक किसिमको यो त चेतावनी नै होइन। सेनामाथि जुन किसिमले प्रश्न उठाइँदैछ पछिल्लो समय जेनजी आन्दोलनदेखि त यो झन् बढ्दै गइरहेको अवस्था छ। यतिखेर अब नेपाली सेनाकै कुराकानी गर्ने हो भने पनि नेपाली सेनालाई 15 अर्ब नेपाली रुपियाँ बराबरको 6वटा हेलिकप्टर अमेरिकाले दिने प्रस्ताव पनि गरेको छ।
अब यो सबै एरिया तपाईँले दान दिनुहुन्छ नि भिखारीलाई, पशुपति जाँदाखेरि लहरै जुन बसेका हुन्छन् त्यसमा पनि स्वार्थ हुन्छ क्या। हामी के गर्छौँ भने अर्को जन्मको लागि चाहिँ हामी पुण्य कमाउनको लागि दान दिन्छौँ नि, हो कि। त्यो दान दिनेले त इलिगल तरिकाले कसैलाई नठगिकन कमाएको पैसा त्यसबाट पो दान दिएको हुन्छ त। व्यापारी जिन्दगीभरि दुई नम्बरी गर्छ र मर्ने बेलामा एउटा चौतारो बनाउँछ, एउटा धर्मशाला बनाइदिन्छ, एउटा मन्दिर बनाइदिन्छ। तपाईँले डाकाहरूले डाका हान्न जानुभन्दा पहिले कालीको मन्दिरमा गएर पूजा गर्छ, ल भन्नुहोस् त। अनि यो यसरी यो जुन तरिका अपनाएको छ यो तरिका गलत हो क्या। अब डेमोक्रेटिक कन्ट्रीमा के हुन्छ भने जब कुनै संस्थामाथि चाहिँ क्वेसन उठ्छ, प्रश्न उठ्छ, कि त सरकारले त्यसको जवाब दिन्छ कि त त्यो संस्थाले नै जवाब दिनुपर्छ क्या। धम्काएर या तर्साएर चाहिँ हुँदैन। के भारतीय सेनामाथि कुरा उठेको छैन? त्यहाँका पूर्व कमान्डर इन चिफ प्रधान सेनापति नरवरेले एउटा किताब लेखेकोमा त्यहाँ सरकारले त्यसको स्पष्टीकरण दिएको छ, सदनमा दिएको छ। बाहिर मैले 3-4 दिन अगाडि नरवरेले आफैले मिडियामा आएर त्यस विषयमा स्पष्टीकरण दिएको छ। मान्छेले त जवाब पो खोजेको छ त, धम्की त खोजेको होइन नि।
त्यही त, अहिले पनि यो सुकुम्बासी बस्तीमा पनि सेना किन उत्रियो भनेर प्रश्न चिन्ह उठिरहेको छ होइन। यो बस्ती खाली गराउने विषयमा सेनालाई किन उपस्थित गराइयो भनेर पनि प्रश्न उठाएका छन् नि कतिपयले।
यो हेर्नुहोस्, सेनालाई डाइरेक्टली इन्भल्भ गर्न नसक्ने भएको हुनाले गिर्जा बाबुले आफू प्रधानमन्त्री हुँदाखेरि यो प्यारामिलिट्री फोर्स भन्छन् क्या सशस्त्रलाई, हरेक देशमा हुन्छ त्यस्तो, त्यो खडा गरेको हो होइन। त तपाईँको सशस्त्र हुँदा हुँदै जब तपाईँ सिभिलियन समस्यामा सेनालाई उतार्नुहुन्छ भनेदेखि चाहिँ सेनाले पनि जवाब दिनु पर्यो नि। सेना त सिभिलियन कुनै समस्यामा इन्टरफियर गर्न त पाउँदैन नि। जबकि सेनाले अस्ति 24 गते चाहिँ सुरक्षा परिषदले को आदेश नभइकन हामी परिचालित हुन नसकेको हुनाले हामीले बेलैमा त्यो आदेश नपाउँदाखेरि हामीले 23 गते नै कन्ट्रोल गर्न नसकेको भनेर त स्पष्टीकरण त दिएकै छ नि अस्ति भदौको आन्दोलनको विषयमा। यसमा पनि त्यो लागू हुनुपर्ने, मलाई चाहिँ थाहै थिएन। अहिले तपाईँले भन्नुभयो सेनाले त्यहाँ जाने हुँदै हुँदैन, यो सेनालाई डिग्रेड गरेको हो यो सरकारले। सरकारले पनि त्यहाँ युज गर्ने होइन नि। सेना भनेको विपदको बेलामा र कुनै एउटा चाहिँ के अरे राष्ट्रिय चाहिँ कुनै
विपद।
इमर्जेन्सी भन्नुहोस् या त्यस्तो किसिमको चाहिँ इन्सर्जेन्सहरू भयो, आतङ्कवादी क्रियाकलाप भयो या देशमाथि नै आक्रमण भयो भनेर भने मात्रै सेना आफ्नो ब्यारेकबाट बाहिर निक्लिन मिल्छ नि त। यो सिभिलियन समस्यामा लाई हल गर्नको लागि प्यारामिलिट्री फोर्सेसहरू हुन्छ, जस्तो हाम्रो सशस्त्र छ होइन, उसँग पुलिसको भन्दा चाहिँ आधुनिक हात हतियार हुन्छ। ऊ फाइटिङ गर्नको लागि, फायर गर्नको लागि, एट्याक गर्नको लागि, रिपल्स गर्नको लागि बनाएको फोर्स हो नि त। त्यो हुँदाहुँदै अगर यो गरेको छ, मलाई त थाहा छैन, अहिले भरे म टिभीमा पनि त्यसलाई कन्फर्म गरौँला। अगर त्यो हो भनेदेखि हाम्रो डेमोक्रेसीको अगेन्स्टमा जान्छ यो। यसको चाहिँ यस्तै यस्तै काम गर्छ सेनाले र त, अनि जनताले पनि प्रश्न उठाउँछ। अब त यसको चाहिँ जवाब सरकारलाई सेनाले दिनुपर्छ कि के आधारमा गयो त त्यहाँ, के सुरक्षा परिषदको चाहिँ निर्णय भएर चाहिँ सुकुम्बासी उठाउनको लागि पठाएको हो? त्यसको लागि तपाईँको इन्क्रोचमेन्ट गर्नको लागि एउटा बेग्लै फोर्स छ क्या, जुन सेङ्चुरीहरूलाई चाहिँ सुरक्षाको लागि त्यहाँ इन्क्रोच नहोस् भनेर चाहिँ एउटा सेनाले नै एउटा अङ्ग बनाएको छ, त्यस्तालाई पो पठाउँछ त। यो गलत गरेको छ। यो गरेको हो भनेदेखि जनताको प्रश्नको जवाब सेनाले दिनुपर्छ, धम्काएर धर्म हुँदैन।
अब यतिखेर नि जुन किसिमले सरकार अगाडि बढिरहेको छ, बाचा पुरा गर्ने विषय आफ्नो ठाउँमा छ। बालेन सरकार भनौँ, बालेन शाह प्रधानमन्त्री भनेको ठ्याक्कै एक महिना पुगेको छ। कति फलदायी देख्नुभयो यो सरकार?
मैले भनिहालेँ नि, सरकारको दुईटा पङ्गडा हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। एउटा शासन गर्नु, शासन प्रणालीलाई चुस्त दुरुस्त गर्नु, कसैलाई पनि कानुनभन्दा माथि बाहिर गएर जनताले अरूको अधिकारमाथि हस्तक्षेप गर्न नदिनु, शान्ति सुरक्षा कायम गर्नु, एउटा त्यो गभर्नेन्सको पाटो हो। अर्को डेलिभरीको पाटो हो, राहत दिनुपर्छ। अहिले कतै पनि राहत पाएको देखिँदैन जनताले। यो एक महिनामा राहतको नाममा केही पनि पाएको छैन र जुन चिजको हामीलाई अभाव छ, जुन चिज हाम्रो क्रय शक्तिभन्दा बाहिर छ या महँगो छ, त्यस उसमा कदम उठाएकै देखिँदैन। अब कृषिको लागि मल चाहिने बेलामा हिजो मात्रै मैले कृषि मन्त्रीले प्रेस मिट गरेको, त्यसमा कृषि सचिव पनि थिए होइन। यो उनले पनि झारा टार्ने किसिमको कुरा गरिन्, यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा गरिन्। र कृषि सचिवले चाहिँ के भन्यो भने अहिले हाम्रो कोटेसन कसैको पनि पर्दैन, किनभने महँगो छ, खाडी युद्ध छ र अहिलेको बढेको मूल्यमा हामीलाई 100 अरब अझै नपुग्छ, त्यो चाहिँ सरकारबाट हामी माग गर्छौँ भनेर भनेको छ। यस्तो लाछी कहीँ वक्तव्य दिन मिल्छ? त्यसको मतलब कृषकहरूले त माया मारे भयो नि। यो सरकारसँग 100 करोड रुपियाँ झिक्नलाई चाहिँ धौधौ परेको बेलामा 100 अरब भनेको 1 खरब हो। भनेपछि हामीलाई युजुअली जेनरली प्राय गरी हरेक साल 6 देखि 7 खरब रुपियाँ ऋण चाहिन्थ्यो सामान्य रूपले देश चलाउनको लागि। त अहिले कृषिमा मात्रै तपाईँलाई 1 खरब थपिने भयो नि त। अब त 7 खरब पोहोर साल थियो भने 8 खरब भयो। त्यसमा 8 खरब भयो भने डिजल, पेट्रोल, खाना पकाउने ग्यासमा कति हुने भयो ल भन्नुहोस् त। हामीलाई त अब यो सरकारलाई सरकार चलाउनको लागि 10 खरब आफ्नो राजस्वभन्दा बाहिरको चाहियो। त्यसैले पनि होला यो फेस गर्न नसकेर मलाई त शङ्का लागेर म कुरा उठाउँदैछु नि त। बजेट जुन तपाईँको 50% डेफिसिट भएको बजेटको पूर्ति कसरी गर्छ त्यो चिज त यसपालिको सदनमा कुन क्षेत्रले कहाँ कति पायो त्यतापट्टि बहस हुँदै हुँदैन। कति जेन्युन छ, प्र्याग्मेटिक छ यो बजेट, कति वास्तविक बजेट हो कि यो हावादारी बजेट हो भन्ने कुरा एक एक शब्द केलाउँछ त्यहाँ। जनताले पनि पत्याउँदैन। त्यहाँ सदनबाट यिनीहरूले अनिश्चितकालीन जुन स्थगन गरेको छ, के यो चाहिँ अध्यादेशबाट ल्याउन खोजेको हो? हिजो मैले चाहिँ सरकारको प्रवक्ताले पनि प्रेससँग कुरा गरेको सुनेको थिएँ, तपाईँले देख्नुभयो कि देख्नु भएन? उनलाई आफ्नो कुरा भन्नलाई पनि अप्ठ्यारो परिराखेको थियो बडी ल्याङ्ग्वेजले। उनी आँखा झुकाएर कुरा गर्दै थिए, त्यति नभएपछि छलेर पानी खान खोज्दै थिए। यसले त के देखाउँछ भनेदेखि वास्तविक स्थिति यो सरकारले लुकाइराखेको छ। वास्तविक स्थिति लुकाउँदाखेरि कसलाई नोक्सान छ? जनतालाई त नोक्सान छ, यो सरकारलाई नोक्सान छ नि त। हामीले त सरकारलाई कमजोर बनाउन खोजेको त होइन। हामीले त
यो बिचमा बालेन शाह पनि भारत जाने भएका छन् नि, त्यो पक्का भएको छ भारत भ्रमणमा।
कसले भन्यो?
स्रोतले भनेको छ, भारतीय सचिवालयले भनेको छ,
स्रोतको कुरा छोड्नुहोस् न, स्रोतको कुरा को आएर यहाँ निम्तो दियो? परराष्ट्र सचिव आएको छ?
परराष्ट्र सचिव त आएको छैन।
अनि यो हामी कस्तो छौँ, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भनिराखेका छौँ। यहाँ के छ भने बालेन भनेपछि सीले पनि एकदम रेड कार्पेट ओछाइराखेको छ, मोदीले पनि रेड कार्पेट ओछाइराखेको छ।
कहिले आउँछ र हामीहरू
विश्वको 100 प्रभावशालीमा परिसके बालेन सर।
अरे छोड्नुहोस्, यी फोकटिया कुरा मसँग चाहिँ नगर्नुहोस्। अघि त्यो सत्य हुँदो हो त आज ट्रम्पको यो हालत हुन्थ्यो।
अनि त्यो सत्यलाई स्वीकार्नु पर्दैन सर।
हिजो मात्रै गोली चलाएछ ट्रम्पमाथि, तपाईँलाई थाहा छ?
भागाभाग मचियो व्हाइट हाउस नजिकै।
अनि व्हाइट हाउस होइन, त्यो होटलमा त्यहाँ उसको फुल क्याबिनेट, भाइस प्रेसिडेन्ट शुद्ध यो यसलाई त्यो हिजोको त्यो घटनाले त्यहाँभित्र पस्न पाएको भए त्यसले के गर्थ्यो कसैको कल्पनाभन्दा बाहिर छ। तपाईँलाई थाहा छ कि छैन, एकपल्ट भारतको पार्लियामेन्टमा आतङ्कवादीहरूले आक्रमण गरेको थियो, त्यहाँ निकै सुरक्षा फौजहरू मरे नि। त्यो भित्र छिर्न पाएको भए तिनीहरूले 4-5वटा ग्रेनेड पड्काइदिएको भए सबै सांसद त मर्थे नि। त भित्र सदन चलिराखेको थियो। त्यस्तै सिन मैले त्यहाँ हिजो देखेँ। यसले के देखाउँदैछ भन्नुहुन्छ भने दुनियाँ दुई ध्रुवमा पोलराइज भएको छ। अब हिंसा एउटा ठुलो शक्तिको रूपमा स्थापित हुँदैछ र हिंसक गतिविधिमा विश्वास गर्ने जति शक्ति छन्, जति कन्ट्री छन्, जति संस्था छन्, तिनीहरू पोलराइज भइराखेको छ। त्यसमा कट्टरपन्थी धार्मिक संस्थानहरू, त्यसमा चाहिँ कट्टरपन्थी आतङ्की सङ्गठनहरू, तिनीहरू यो खतरनाक सिस्टम हो नि त। अब सिद्धान्तको आधारमा पोलराइजेसन भइराखेको छैन। अब त के छ भनेदेखि जो सभ्य छ, जो डेमोक्रेटिक छ, त्यसलाई सिद्ध्याउने अब खेल हुँदैछ। अहिले भारतमा सानो पोलराइजेसन छ, तपाईँले त्यो सर्फेसमा आइसकेको छैन नि त। त यो जुन एउटा जुन हिंसक शक्ति जुन चाहिँ अहिले सङ्गठित भएर पोलराइज ध्रुवीकरण भइराखेको छ, त्यसको एउटा बेस चाहिँ नेपाल हो। म त भन्दैछु नि, त्यो वर्ल्ड इफेक्टले हामीलाई पर्दैन। हामीले अहिले भन्नुहोस् त, यस्तो डिससेटिस्फाइड सरकार, तपाईँलाई म एउटा कुरा क्लियर भनिदिन्छु, भारतले नेपालमा शान्ति र स्थिरता खोजेको छ। शान्ति र स्थिरता यो सरकारले दिन सकेन भनेदेखि बालेनलाई त्यहाँ जस्तो 4जना नचनियालाई चाहिँ राखेर चाहिँ को चाहिँ प्रधानमन्त्री जाँदाखेरि गरेको थियो, तपाईँलाई याद छ कि छैन? सायद प्रचण्ड नै हो क्यारे, हो कि त्यस्तो गर्छ? होइन, यहाँ शान्ति र स्थिरता कायम हुने विश्वास भारतलाई दिलाउन सकेन, चाइनालाई दिलाउन सकेन भनेदेखि चाइना र भारत यो चिजमा चाहिँ एक ठाउँमा छन् नि त उनीहरू, त्यो दिलाउन सकेन भनेदेखि त्यो मोदीले किन टाइम वेस्ट गर्छ बालेनसँग कुरा गर्नलाई? उसलाई त्यो मतलब छैन। अब जसको बलले अगर चाइना र भारतको विरुद्ध उभिएर म तर्साउँछु र मलाई चाहिँ मेरो खुट्टा टेक ढोक्छन् भनेर जुन ओलीको घमण्ड थियो, त्यसको भन्दा बेसी अगर घमण्ड स्वतन्त्र पार्टीलाई छ भने त्यो चिज बिर्सिनु, त्यसले उनीहरूलाई सिद्ध्याउँछ। अब यस्तो ध्रुवीकरण, आतङ्कवाद र हिंसाको ध्रुवीकरण भएको बेलामा नेपाल अहिले के शान्त छ त? हरेक दिन बोर्डरको कुरा उठिराखेको छ। यो जानी जानी गराएको छ नि यो भारतीय तर्फबाट। किन गराएको छ भने त्यहाँ अशान्त भइदियो भनेदेखि, बोर्डर अशान्त भइदियो भने भारतमा पनि अशान्ति हुन्छ र अल्टिमेटली यो कट्टरपन्थी र आतङ्कवादको समर्थनमा मोदी सरकारमाथि आक्रमण हुन्छ। त्यसको डरलाग्दो एउटा पिक्चर मैले भन्ने गरेको छु। त्यहाँ हाम्रा 40 लाखभन्दा बेसी नेपालीहरू छन्, ती सबै हिन्दू छन् भने त्यसमध्येबाट दुई चारजनाको हत्या गरिदिन त कुनै अप्ठ्यारो त छैन, किनभने उनीहरू त आत्मघाती बमरहरू हुन्, हो कि होइन? पहलगाउँ त देखिहाल्नुभयो। त्यो गरेर चाहिँ भारत विरोधी चाहिँ नेपाली हो भनेर चाहिँ त्यस किसिमको आधारले र हिन्दूहरू चाहिँ भारत विरोधी हो नेपाली हिन्दूहरू भनेर त्यो प्रचार गरिदिनलाई त टाइम त लाग्दैन नि अहिलेको मिडियाले गर्दा। त्यो भयो भनेदेखि मोदीको विरुद्धमा त्यहाँ आन्दोलन हुन्छ, हिंसा भड्क्यो। त्यो भड्क्यो भनेदेखि त नेपाल त अशान्त भयो नि त। त्यो चिज गर्नु हुँदैन भनेको यी समस्या समाधान नगरिकन, एउटा ठोस कुरा अगाडि नभइकन मैले चाहिँ बालेनको चाहिँ भारतमा भिजिट हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो एउटा फर्मालिटी पुरा गरेको हो जयशङ्करले मरिससमा। त्यसपछि उसले के भनेको छ जयशङ्करले भने एक महिनाभित्र चाहिँ के अरे हाम्रो फरेन सेक्रेटरी आउँछन्, उनीहरूले तपाईँहरूसँग कुरा गरेर के के हाम्रा चाहिँ एजेन्डा हुन् त्यसमा चाहिँ एउटा कमन पोइन्ट राखेर अनि तपाईँ आउनुहोस्। पहिले त परराष्ट्र मन्त्री जाने कार्यक्रम छ नि त, त्यो अनुसार के यहाँ परराष्ट्र सचिव आयो त, अनि किन हल्ला गर्नु?
आउँछन् नि अब पक्कै त्यो भ्रमणको तयारीको लागि।
होइन, नआइकन हुन्छ। परराष्ट्र सचिव यही मिश्र होइन चाहिँ मिस्त्री परराष्ट्र सचिव हुँदाखेरि ओलीको डेट फिक्स भएको हो कि होइन? मैले कुनै हालतमा जाँदैन ओली भनिदिएको हो कि होइन? तपाईँ
अहिले पनि त्यही अडानमा हुनुहुन्छ तपाईँ, बालेन कुनै हालतमा जाँदैनन् भारत?
होइन, यहाँ शान्ति र स्थिरता ल्याउन सकेन भने किन भेट्नु भने? एकछिनलाई भन्नुहोस्, तपाईँसँग मेरो सम्बन्ध छ, तपाईँसँग भेटेर
नेपाललाई भारतको मद्दत छ भने भारतलाई नेपालको मद्दत चाहिएको छैन?
के अरे कसो कसो अरे
नेपाललाई भारतबाट मद्दत चाहिएको छ मानौ, भारतलाई चाहिँ नेपालबाट मद्दत चाहिएको छैन?
नेपालबाट भारतलाई के मद्दत चाहिएको छ भन्नुहोस् त मलाई।
तपाईँ आफै भन्नुहुन्छ सर, सुरक्षा, शान्ति सुरक्षाको विषय।
के भन्नु? नेपालमा शान्ति र स्थिरता खोजेको छ उसले, त्यही हो सहयोग, उसले अर्को केही सहयोग मागेको छैन। तपाईँ पानी सानी मिनरल सिनरल यी धोती लगाइदिन्छ, उसलाई के चाहिएको छ? पानी तपाईँ रोक्नै सक्नुहुन्न, उसले तपाईँको सिमानामा बाँध बाँधिदिन्छ, बाँधिदिएकै हो, पानी तपाईँले रोक्नै सक्नुहुन्न, किनभने बगेर जाने चिज हो, कसरी रोक्नुहुन्छ भन्नुहोस् त। अघि अर्को चिज यहाँ उसलाई चाहिएको एउटै शान्ति र स्थिरता किन चाहिएको छ भने यहाँ अशान्त भयो भने यी उग्र सङ्गठनहरूले यहाँ ठाउँ पाउँछ। अमेरिकाले चाइनालाई ठोक्न पायो या भारतलाई कन्ट्रोल गर्न पायो। अब हिजोको गोलीकाण्डले तपाईँ सोच्नु भएको छ, हिजोको गोलीकाण्ड सँगसँगै पाकिस्तानमा भएको इरानी जुनसँगको चाहिँ शान्ति वार्ता थियो, अमेरिकनहरू उहाँबाट उडिसक्यो, यो चाहिँ फर्किदियो आफ्नो पोइन्ट राखेर, हो कि होइन? ऊ मिड एयरबाटै फर्क्यो, आकाशबाटै फर्किदियो। बेइज्जत हुन त कोही पनि आउन चाहँदैन नि। अनि बालेनलाई बोलाएर मोदी बेइज्जत हुन चाहन्छ? बोलाउँदै बोलाउँदैन नि। तब जबसम्म तपाईँको र मेरो चाहिँ सम्बन्ध छ, तपाईँ मेरो पडोसी हुनुहुन्छ, तपाईँसँग मेरो कुरा मिल्छ भने पो म तपाईँलाई भेट्छु। तपाईँ मलाई भेटेर गाली गर्नुहुन्छ भने म किन भेट्छु तपाईँलाई? मूर्खले मात्रै भेट्छ नि। तपाईँ यहाँ शान्ति र स्थिरता ल्याउन सक्नु भएन हो। हिजोको र आजको सुकुम्बासी समस्याले उनलाई एउटा प्लस पोइन्ट चाहिँ बनेको छ बालेनको। तर यो बोर्डरको समस्या त्यो मिलाउन सकेन। तपाईँहरू सोच्नु भएको छ कि यहाँ शेखर गोल्छालाई थुनिदिँदाखेरि या अरू त कुरै छोड्नु, सबैभन्दा ठुलो व्यापारी त हाम्रो विनोद चौधरी हो नि नेपालको त, हो कि होइन? उसको सारा सम्पत्ति नेपाल बाहिर छ, त्यो चाहिँ म क्लियर भनिदिन्छु। अघि यहाँ जे छ हेर्दाखेरि सबै छ, तर सबै हाम्रो पैसा चाहिँ धरौटी राखेर लगिसकेको छ। उसलाई त तपाईँहरूले यहाँ कारवाही गर्नुभयो भने भारतले साथ दिन्छ भने, किन भारतले साथ दिन्छ भन्नुहुन्छ भने यहाँ तपाईँको दुई नम्बरी र चोर बजारी र महँगाई कन्ट्रोल गर्नको लागि त यी व्यापारीमाथि कन्ट्रोल नगरिकन कन्ट्रोल त गर्न सक्नुहुन्न। अनि त्यो कन्ट्रोल भएपछि यहाँ शान्ति र स्थिरता आउँछ भने उसले किन बचाउँछ भन्नुहोस् त?
त्यो मूर्खले मात्रै सोच्ने हो क्या। उसलाई यहाँ अरू केही चाहिएको छैन। बालेनले शान्ति र सुरक्षा यहाँ दिइदियो, स्थिरता दिइदियो भनेदेखि सबैभन्दा नजिक बालेन हो। जसले जसले यसको विरुद्धमा काम गर्छ त्यो एन्टी भारत हो। उसले मोदी त क्लियर छ नि यस चिजमा। त्यो चाहिँ कसले चाहिँ सपोर्ट गर्छ भन्नुहुन्छ भने त्यहाँका विपक्षी दलले चाहिँ सहयोग गर्छ। विपक्षी दलले सहयोग गरेर यहाँ के ख्याच्छ भन्नुहोस् त, के चाहिँ ख्याच्छ? हामीलाई बिगार्नु बाहेक सपार्ने काम त हुँदैन, हो कि होइन? उसलाई हामीलाई उचालेर मोदीलाई धक्का हान्नु छ। त यो सबै चिज हुँदा हुँदै पनि अहिलेको यो केटाकेटी खेल खेलेको हो। जुन देशले, जुन सरकारले आफ्नो आह्वान गरेको प्रतिनिधि सभाको बैठक स्थगित गर्छ र त्यहाँ हिजोको हेर्नुहोस् न, त्यहाँ त्यो उसले स्पोक्स पर्सनले, प्रवक्ताले भनेको कुरा के अरे भने हाम्रो तयारी थिएन अरे बजेटको लागि भनेर। त तयारी थिएन भनेदेखि त बालेनले सुटुक्क ल्याएको त होइन, क्याबिनेट डिसिजन गरेर पठाएको छ, क्याबिनेट डिसिजन गरेर वापस।